तपाईको जीवनको कथा, भोगाई, व्यथा, प्रेम प्रसङ्ग, संस्मरणको संगालो अब रेडियोमा कार्यक्रम मनभित्रको कथा। हरेक बेलुकी 9:15 बजे मात्र रेडियो प्रभाव 92.4 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, अभिवादन अनि हार्दिक स्वागत छ। यो हो देश दुनियाँको आवाज रेडियो प्रभाव 92.4 को रात्रिकालीन प्रस्तुति कार्यक्रम मनभित्रको कथा। तपाई यो कार्यक्रम हरेक विशेष सेवाको साँझ पखपछि यसै बेला सुन्न सक्नुहुनेछ। तपाईको जीवनको भोगाई, मनभित्रको व्यथा, संघर्ष, प्रेम प्रसङ्ग र मनछुने संस्मरणहरू लिएर हामी उपस्थित हुने गर्दछौँ। तपाई हामीलाई इन्टरनेटको www.radioprabhav.com.np र रेडियोको आधिकारिक फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। म हो अपिल घिमिरे। आज मसँग छ अमेरिकामा उपचार नपाएर बितेका नेपालीको कथा। संसारभर अहिले कोरोना कहरको महामारी छ। कोरोनाले धेरैलाई सङ्क्रमित गरेको छ, कैयौँको ज्यान लिएको छ, धेरैको घरबार बिगारेको छ। अमेरिका जस्तो सुविधा सम्पन्न मुलुकलाई समेत कोरोनाले छोडेको छैन। अमेरिकाको न्युयोर्कमा गत 15 अप्रेलमा निधन भएका एक युवाको कथा र उनीसँगै बस्ने अर्का एक साथी सरगम भट्टराई, जो पनि कोरोनाबाट सङ्क्रमित छन्। उनै सरगम भट्टराईले अनलाइन खबरलाई पठाएको सामग्रीलाई मैले आजको मनभित्रको कथामा समावेश गरेको छु, आवाज दिएको छु। सरगम भट्टराईको यो कथा यसरी सुरु हुन्छ। कोरोनाको हटस्पट न्युयोर्क, जहाँ एउटा अपार्टमेन्टमा म बस्दछु। 10 दिन अगाडिसम्म पवन मल्ल मेरो रुममेट थियो, तर ऊ अहिले मसँग छैन। ऊ अब मेरो स्मृतिमा मात्रै छ। मेरो दिवंगत आमाबाट मैले सिकेको एउटा शिक्षा हो, आपतमा परेकालाई सहयोग गर्नु। गरिब र दीन दुखीहरूलाई सेवा गर्न आमालाई औधी खुसी मिल्थ्यो। मान्छेहरूलाई पनि उहाँ उत्तिकै माया गर्नुहुन्थ्यो। आमाको यही गुणको एक अंश सायद ममा सरेको रहेछ। यही भावनाले गर्दा मैले पवनलाई कोरोना सङ्क्रमण भइसकेपछि पनि उसको साथ छोड्न सकिनँ। आफूले सकेको स्याहार गरेर राखेँ। 44 दिन अगाडि मैले आफ्नी आमालाई गुमाएको थिएँ। 72 वर्षकी आमा नेपालमा बित्नुहुँदा मैले उहाँलाई दागबत्ती समेत दिन पाइनँ। कोरोनाको त्रासका कारण अन्तर्राष्ट्रिय उडानहरू बन्द भइसकेकाले अमेरिकाबाट नेपाल जान सम्भव थिएन। यही बिरानो भूमिमा 13 दिनसम्म आफूले सक्दो क्रियाकर्म गरेर मैले आमालाई श्रद्धाञ्जली दिएँ। उहाँको सम्झनामा बगाएको आँसु ओभाएकै थिएनन्, ममा फेरि अर्को विपत्ति आइपर्यो। धेरै भएको थिएन मैले पवनलाई चिनेको। न्युयोर्कमा अपार्टमेन्ट निकै महँगा छन्। धेरै नेपालीहरू 4-5 जनाले रुम सेयर गरेर बस्दछन्। मेरा अपार्टमेन्टमा पनि कोठा खाली भएपछि मैले उसलाई रुममेटको रूपमा स्वागत गरेको थिएँ। पवन फेसबुकबाट मेरो सम्पर्कमा आएको हो। फेसबुकमा न्युयोर्कका नेपालीहरूको एउटा ग्रुप छ। त्यसमा मैले रुममेट चाहिएको भनेर विज्ञापन गरेको थिएँ। 8-10 जना सम्पर्कमा आउनुभएको थियो। खोइ किन हो मैले पवनलाई रोजेँ। त्यसबेला थाहा थिएन हाम्रो साथ यति छोटो होला भनेर। अमेरिकामा कोरोनाले महामारीको रूप लिएसँगै म आफ्नो काम छोडेर होम क्वारेन्टाइनमा बस्न थालेँ। पवन एउटा डेलिभरी कम्पनीमा काम गर्थ्यो। 15 मार्चदेखि उसको कम्पनी पनि बन्द भयो र घरमै बस्न थाल्यो। यद्यपि विभिन्न घरयासी सामानहरू किन्न बाहिर निस्किरहनु पर्थ्यो।
मसित बस्न थालेको केही दिनदेखि नै पवनलाई कोरोना सङ्क्रमणको लक्षण देखिन थाल्यो। सुरुमा सुक्खा खोकी लाग्यो। यसलाई उसले त्यति गम्भीर रूपमा लिएन, तर केही दिनमा अन्य लक्षणहरू थपिए। ज्वरो आउन थालेपछि ऊ अलिकति डरायो। ज्वरो अचानक बढ्ने र घट्ने हुन्थ्यो। समय समयमा पखाला पनि लाग्थ्यो। त्यसबेला न्युयोर्कमा ज्वरोको औषधि समेत पाउन गाह्रो भएको थियो। मास्क, सेनिटाइजर, थर्मोमिटर सबैको अभाव थियो। प्यारामेडिक्स एम्बुलेन्स चाहिँ तत्काल उपलब्ध हुन्थ्यो, अहिले पनि हुन्छ। 911मा फोन गर्दा 10-15 मिनटमा एम्बुलेन्स आइपुग्छ। एम्बुलेन्समा स्टाफ नर्स सरहका स्वास्थ्यकर्मी र स्वास्थ्य जाँच गर्ने सामान्य उपकरण उपलब्ध हुन्छन्। पवनले 2 अप्रिलमा आफैले फोन गरेर एम्बुलेन्स बोलायो। 10 मिनटमै एम्बुलेन्स अपार्टमेन्टमा आयो। स्वास्थ्यकर्मीले पवनको ज्वरो, प्रेसर जाँचे। धेरै गम्भीर बिरामीहरू देखेका उनीहरूले पवनको अवस्थालाई सामान्य ठाने। ऊ राम्ररी बोल्न सक्ने अवस्थामा थियो त्यसबेला। स्वास्थ्यकर्मीहरू उसलाई क्वारेन्टाइनमा बस्न र तातो पानी पिउन सुझाव दिएर फर्किए। तर पनि हामी ढुक्क हुन सकेनौँ। मैले उसलाई अस्पताल नै जाने सुझाव दिएँ। पवनलाई पनि कम्तीमा कोरोना परीक्षण गर्न पाए आश्वस्त हुन सकिन्थ्यो भन्ने लागेको थियो। त्यसैले एम्बुलेन्स आएको भोलिपल्ट 3 अप्रिलमा ऊ अपार्टमेन्टबाट हिँडेर अस्पताल पुग्यो। एल्महर्स्ट हस्पिटल हाम्रो अपार्टमेन्टबाट करिब 1.5-2 किलोमिटरमा पर्दछ। न्युयोर्कमा अहिले बिरामी यति बढेका छन् कि अस्पतालमा सामान्य चेकअपका लागि पनि निश्चित प्रोटोकल पार गर्नुपर्दछ। मामुली लक्षण देखिँदैमा तुरुन्त परीक्षण गराउन सकिने स्थिति छैन। अस्पतालमा भर्ना हुन त झनै महाभारत छ। अक्सिजन वा भेन्टिलेटर चाहिने अवस्थाका बिरामीलाई मात्र भर्ना लिइन्छ। बिरामीको उमेर र रोग प्रतिरोधात्मक क्षमता पनि हेरिन्छ। पवनको एउटा खराब आदत थियो। दैनिक उसले अलि पिउने गर्थ्यो। यसैगरी सुगरको सामान्य समस्या पनि उसलाई थियो। सङ्क्रमण देखेपछि भने उसले सेवन गर्न छोडेको थियो। पवनले 6 घन्टासम्म पालो पर्खेर निकै जिद्दी गरेपछि बल्ल तल्ल परीक्षणको मौका पाएछ। उसको परीक्षण रिपोर्टमा कोभिड-19 पोजिटिभ देखियो। जे डर थियो त्यही भयो, तर पनि कडा लक्षण नभएको भनेर अस्पतालले भर्ना लिएन। होम क्वारेन्टाइनमा बस्न सुझाव दिएर फर्कियो। ऊ हिँडेरै अपार्टमेन्ट आयो। पवनको आत्मबल बलियो थियो। ढुक्क हुनु सर, म कोरोनाले मर्दिनँ भनिरहन्थ्यो, तर दिनदिनै गल्दै गइरहेको थियो। कुनै पनि लक्षणमा सुधार भने आएको थिएन। म बिहान बेलुका खाना पकाएर उसलाई खुवाउँथेँ। उसले खाएको जुठो भाँडा माझ्थेँ। उसको कोठा सफा गरिदिन्थेँ। उसले खकार थुक्ने डस्टबिन समेत सफा गर्थेँ। बेला बेलामा तातो पानी दिन्थेँ। विभिन्न जडीबुटीहरू उमालेर दिन्थेँ। सङ्क्रमण देखिएको एक हप्तासम्म पनि उसको अवस्थामा कति पनि सुधार भएन, बरु बिग्रदै गयो। मान्छे अलि जिद्दी स्वभावको पनि थियो ऊ। अप्रिलको 11-12 तारिकदेखि उसले मलाई तातो पानीले सन्चो भएन सर भन्दै चिसो पानी समेत पिउन थाल्यो। उसले जिद्दी गरेपछि एक दिन मैले टार्नै नसकेर चिसो दही पनि दिएँ। पुरानो र घनिष्ठ साथी भएको भए यस्ता कुरामा गाली गर्थेँ, हप्काउँथेँ पनि होला, तर ऊ नयाँ थियो, त्यसैले मैले यसो गर्न सकिनँ। चिसो पानी र दही खाएपछि उसलाई झन् गाह्रो भयो। सास फुल्न थाल्यो, खाना रुच्न छोड्यो। दिनमा एकपटक बल्ल तल्ल खान्थ्यो। कोरोनाका बिरामीले सामान्यतया खानेकुराको स्वाद र गन्ध थाहा पाउँदैनन् र उसलाई ठिक उल्टो थियो। उसलाई सामान्य गन्ध पनि कडा लाग्थ्यो। दालमा जिरा पड्काउँदा बेसरी खोक्न थाल्थ्यो। मसलाको गन्ध सहनै सक्दैनथ्यो। उसलाई ज्वरो आउने र छोड्ने भइरहन्थ्यो। हामीसँग त थर्मामिटर पनि थिएन, न बजारमा पाइन्थ्यो। मैले उसलाई छुन पनि नमिल्ने, ज्वरो छ कि छैन भनेर मात्र सोध्थेँ। उसलाई बेला बेलामा एकदम गर्मी र बेला बेलामा एकदम जाडो हुन्थ्यो।
कहिले दुईवटा सिरक खपाएर सुत्ने, कहिले झ्याल पनि खोलेर वाङ्ग पारेर सुत्ने। रातभर अनवरत खोकिरहन्थ्यो। उसको लगातारको खोकी र छटपटाहटले गर्दा मलाई पनि राति निन्द्रा पर्दैनथ्यो। बेला बेला उठेर तातो पानी दिन्थेँ। मेरो आग्रहमा अप्रिल 9 तारिकमा दिउँसो 12 बजे पवन फेरि हिँडेरै एल्महर्स्ट अस्पताल गयो। यसपाला अस्पतालले भर्ना लिन्छ कि भन्ने आश थियो, तर डाक्टरले ऊभन्दा खराब अवस्थाका धेरै बिरामी भएको भनेर भर्ना लिनै मानेनन्। उसलाई रोबस्टोसिन नामको खोकीको औषधि लेखिदिए अनि चिसो पानी नपिउन भने। औषधिले पनि उसको खोकी रोकिएन। 13 तारिकसम्म आउँदा उसमा अर्को डरलाग्दो लक्षण देखियो। उसको श्रवण शक्तिमा अनायास ह्रास आयो। एकदम चिच्याएर बोलाएको मात्र सुन्थ्यो। त्यसैले म धेरै कुरा इसारामा गर्थेँ। उसको बोली पनि काँप्न थाल्यो। श्वास प्रश्वास असामान्य हुँदै गयो। साथीको अवस्था गम्भीर हुँदै गएपछि मेरो चिन्ता बढ्न थाल्यो। म पटक पटक एम्बुलेन्स बोलाउन उसलाई भनिरहन्थेँ, तर ऊ नमान्ने, उल्टै आफूलाई सुधार भइरहेको दाबी गर्थ्यो। म मर्दिनँ सर भनिरहन्थ्यो। मैले हाम्रो अपार्टमेन्टको मुनतिर बस्ने विजय ग्यावली सरसँग कुरा गरेँ। तत्काल एम्बुलेन्स बोलाउने सल्लाह भयो। परबाट बोलाएको नसुन्ने भएकाले मैले उसलाई फोन गरेर चिच्याउँदै भने, तपाईँलाई धेरै गाह्रो भइसक्यो, म एम्बुलेन्स बोलाउँछु। ऊ बल्ल तल्ल राजी भयो। म आफैले फोन डायल गरेर साथीको अवस्थामा भएका सबै कुराहरू बताएँ। त्यसको केही मिनटमा एम्बुलेन्स प्यारामेडिक टिम आइपुग्यो, तर टिमले उनको राम्रोसँग जाँच गरेन। यसो हेरेर अस्पतालै जानुपर्ने अवस्था नरहेको स्वास्थ्यकर्मीले बताएपछि मैले प्रतिवाद गरेँ। तर मेरो केही लागेन। उनीहरूले अस्पताल नलैजाने अड्डी लिए। उनीहरू फर्कँदा मैले ढोकासम्मै पुगेर भने, please take him, he is not fine. तर उनीहरू मानेनन्। उनीहरूले एकदमै निर्दयी व्यवहार गरे। म विभेद शब्द त प्रयोग गर्न चाहन्न, तर फरक वर्ण भएकोले हामीमाथि फरक व्यवहार भएको महसुस मलाई त्यस बेला भयो। हुनसक्छ पवनको उमेरका कारणले पनि उनीहरूले गम्भीर रूप नलिएका। ऊ 43 वर्षको थियो। यो उमेरकालाई जोखिम कम हुने मानिन्छ। एम्बुलेन्स गइसकेपछि म खाना बनाउनतिर लागेँ। पवन बेडमै पल्टियो। मैले भात दाल तरकारी र पिरो नहाली चटनी बनाएँ। राति करिब 11 बजीतिर उसलाई टेबलमा खाना राखिदिएँ। मैले राखेको 20 मिनटपछि ऊ बल्ल तल्ल उठेर खाना खान थाल्यो। आधा जति खायो र बाँकी त्यहीँ छोड्यो। मैले थाल उठाएर माझेँ अनि आफूले खाना खाएर सुतेँ। ऊ पनि सुत्यो। राति करिब 12:30 बजीतिर पवन उठेर बाथरुम गएको थाहा पाएँ। त्यसपछि कुनै चालचल केही सुनिएन। करिब 1 बजेतिर म भुसुक्क निदाएछु। 3-4 दिनदेखि म राम्ररी निदाउन सकेको थिइनँ। त्यस रात ऊ नखोकेकाले मलाई गहिरो निन्द्रा पर्यो। एकैपटक भोलिपल्ट बिहान 10 बजे बिउजेँ। आँखा उघार्न साथ पवनलाई सम्झेँ। आज चाहिँ उसले खोकेन भनेर अलिक सन्तोक लाग्यो। अनि सुती सुती चिच्याएर भने, पवनजी आज त मजाले निदाउनु भयो है। तर कुनै जवाफ आएन। 2-3 पटक कराउँदा पनि कुनै चालचुल सुनिएन। यतिकैमा भुइँमा केही तरल पदार्थ उसको कोठाबाट मेरो कोठासम्म बगेर आएको देखेँ। मेरो मन चिसो भयो। यसो पर्दा तानेर उसको कोठामा चियाएँ। ऊ बेडमा थिएन। निहालेर हेर्दा भुइँमा घोप्टो परेर लडिरहेको देखेँ। उसको खुट्टामा किचन सुज थियो। त्यो क्षणको कसरी वर्णन गर्नु, अकल्पनीय नै थियो मेरो लागि। सबै कुरा बिर्सेर म उसको शरीरमा हम्फाल्न पुगेँ। हात खुट्टा चिसा भइसकेका थिए। छातीमा कुनै चाल थिएन। म कहलिएँ। केही बेरमा सम्हालिएर 911मा फोन गरेँ। तल विजय दाईलाई पनि फोन गरेँ। एकैछिनमा एम्बुलेन्स आयो। स्वास्थ्यकर्मीले यसो हेरेर भने, is no more. उनीहरूले प्रहरीलाई खबर गरे। केही बेरमै प्रहरी आयो। अर्को मेडिकल टिम पनि आयो। मेरो साथीको शवलाई कोठाबाट निकालियो। प्रहरीले मलाई एउटा नम्बर लेखिदिएको कार्ड दिए। मलाई केही दिन त्यहाँ नबस्न भनियो। मृत्युपछिको दाह संस्कार अमेरिकामा एकदम खर्चिलो छ। फ्युनरल होमले $4000 लिन्छ। अहिले कोरोनाबाट मृत्यु हुनेहरूको हकमा 14 दिनसम्म परिवार सम्पर्कमा नआए सरकारले लगेर गाडिदिन्छ। नेपालीहरूको केसमा चाहिँ मेरील्यान्डका विधायक ह्यारी भण्डारीले निकै राम्रो समन्वय गरिरहनु भएको छ। पवनको मृत्यु भएपछि उहाँ आफैले मलाई फोन गर्नुभएको थियो। शव व्यवस्थापनका लागि उहाँले सबै जिम्मेवारी लिनुभएको छ। पवनको दाह संस्कार भयो वा हुन बाँकी छ भन्ने चाहिँ मैले अहिलेसम्म जानकारी पाएको छैन। ह्यारीले नै यसमा फलोअप गरिरहनु भएको छ। पवन अन्तर्मुखी स्वभावको थियो। सँगै बसे पनि उसको बारेमा मलाई धेरै जानकारी थिएन। परिवारको विषयमा खासै केही बताउँदैन थियो। मैले पनि धेरै सोधखोज गर्न चाहिनँ। काठमाडौँमा घर छ भन्ने मात्र थाहा थियो। कोरोना सङ्क्रमण भइसकेपछि मैले उसलाई सोधेको थिएँ, नेपालमा फ्यामिलीलाई भन्नुभयो त? उसले भन्यो, होस् नभन्ने, बेकारमा आत्तिन्छन्, ठिक भएपछि भनौँला। ऊ सामाजिक सञ्जाल पनि कमै चलाउँथ्यो। आफू बिरामी भएको कुरा उसले सार्वजनिक गरेको थिएन। मृत्युपछि मैले सामाजिक सञ्जाल मार्फत उसको परिवारका विषयमा सोधखोज गरेँ। एकैपटक मृत्युको कुरा लेख्दा परिवारले असह्य पीडा होला भनेर कोरोना सङ्क्रमण भएर अस्पतालमा रहेको कुरा लेखेँ। परिवारका सदस्य मेरो सम्पर्कमा आउनुभयो। पवनको भाइ कतारमा रहेछन्। साना दुई छोरीहरू काठमाडौँमा हजुरबा हजुरआमासँग बस्दा रहेछन्। बुबा अमेरिकामा भए पनि परिवारको आर्थिक अवस्था गतिलो नभएको बुझियो। उसको हात्तीगौडामा सानो घर छ अरे। अमेरिकामा पवनजीको एकजना नजिकको व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई पनि कोरोना सङ्क्रमण भएर अहिले न्युयोर्ककै एउटा अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँको अवस्था गम्भीर रहेको बुझिएको छ। मैले उहाँलाई सामाजिक सञ्जालमा सम्पर्क गर्ने प्रयास गरेँ, सफल भइनँ। सायद कुरा गर्न सक्ने अवस्थामा पनि हुनुहुन्न कि। पवनलाई कोरोना पुष्टि भइसकेपछि म रिस्क जोनमा नै थिएँ। एक हिसाबले आगोको भुङ्रोमा भन्दा पनि हुन्छ। मलाई सङ्क्रमण हुनु अवश्यम्भावी जस्तै थियो। सँगै बसेको साथीमा सङ्क्रमण देखिएपछि मैले दूरी मेन्टेन गर्न विभिन्न उपाय लगाएँ। उसको खाने टेबल अलग गरेँ, कोठाकै सामानहरू छुट्याइदिएँ, तर सबै कुरा अलग गर्न सम्भव थिएन। हाम्रो बाथरुम र किचन एउटै थियो। त्यसबेला अमेरिकाका अन्य सहरमा रहेका मेरा आफन्त र साथीभाइले मलाई अपार्टमेन्ट छोडेर आफू कहाँ आउन अनुरोध गर्नुभएको थियो। अरू धेरै नेपालीहरू यसबेला अन्य स्थानमा आफन्तहरू खोज्दै न्युयोर्क छाडिरहेका छन्। तर आफैसँग बसिरहेको एउटा नेपालीलाई यस्तो समस्या पर्दा छोडेर हिँड्न मेरो मनले पटक्कै मानेन। मलाई आफ्नी आमाले दिनुभएको शिक्षाले पनि यस्तो अनुमति दिएन। हो, मानवताको मात्र कुरा थिएन, बन्धुत्वको हिसाबले पनि, एउटै देशका नागरिक भएको हिसाबले पनि मैले पवनको साथ छोड्न सकिनँ। सम्पूर्ण जोखिम मोलेर उसँग बसेँ। उसलाई आफूले सकेको संरक्षण र स्याहार दिएँ। पवनलाई सङ्क्रमण भएको केही दिनदेखि मलाई पनि केही लक्षण देखिन थालेको थियो। ज्यान दुख्ने, घाँटी दुख्ने, पखाला लाग्ने र अलिअलि खोकी पनि लागिरहेको थियो। तर मैले आत्मबल बलियो बनाएँ। विभिन्न जडीबुटी सेवन गरेँ। जडीबुटीको सुप, दुध, बेसार आदि बनाएर उसलाई एक गिलास दिन्थेँ र एक गिलास आफू पनि पिउँथेँ। म माथि रोग हाबी हुन पाएन। साथीको मृत्युपछि अपार्टमेन्ट छोडेर म 5 दिनसम्म होटलमा बसेँ। यस अवधिमा नेपाली समुदायको सहयोगमा कोठाको सरसफाइ र सेनिटाइज गरियो। होटलमा बस्दा पनि नेपाली दाजुभाइहरूले खाना ल्याइदिनुहुन्थ्यो, तर सधैँ होटलमा बसेर साध्य पनि छैन। होटलका रुमहरू अत्याधिक महँगा छन्। त्यसैले 5 दिनपछि म आफ्नै अपार्टमेन्टमा फर्किएँ। यहाँ पनि नेपालीहरूबाट धेरै सहयोग भएको छ। 3 दिनदेखि चाहिँ आफैले पकाएर खान थालेको छु। आवश्यक सामग्रीहरू नेपाली दाजुभाइहरूले खरिद गरेर ल्याइदिनुहुन्छ। म बाहिर निस्कनु पर्दैन। गत सोमबार मैले पनि कोरोनाको परीक्षण गराएँ, पोजिटिभ देखियो। यसमा मलाई कुनै आश्चर्य लागेन, न त त्रसित नै बने। अहिले पनि मलाई यो रोगसँग लड्न सक्छु भन्ने पूर्ण आत्मविश्वास छ। मेरो परिवार बुटवलमा हुनुहुन्छ। उहाँहरूसँग नियमित कुरा भइरहेको छ। मलाई केही हुँदैन भनेर सम्झाइरहेको छु। भगवानको कृपाले मलाई कडा लक्षण देखिएको छैन। शरीर दुख्ने र छातीमा डम्म भइरहेको छ। धेरै बेर बोल्दा सास हल्का फुल्छ। यतिलाई यहाँ सामान्य नै मानिन्छ। सोसल मिडियामा पनि आफ्नो अवस्थाको जानकारी गराइरहेको छु। धेरैले मलाई सहानुभूति र प्रेम दर्शाइरहनु भएको छ। आफ्नो जीवनको बारेमा स्याबासी दिनुभएको छ। कहिले नचिनेका नबोलेका साथीहरूले पनि म्यासेज गर्नुहुन्छ। साथीलाई बचाउन सकेको भए सायद मैले आफ्नो कर्ममा गर्व गर्न अवसर पाउँथेँ, तर पनि आफूले सकेको गरेँ भनेर सन्तुष्टि छु।
आदरणीय श्रोताबिनहरू, अहिले मैले तपाईँहरूलाई सुनाएँ सरगम भट्टराई, जो हाल न्युयोर्कमा हुनुहुन्छ, कोरोनाबाट सङ्क्रमित हुनुहुन्छ र उहाँसँगै बस्ने उहाँको रुममेट साथी पवन मल्ल, जसले कोरोनाबाट पराजित हुनुपर्यो, दुःखद निधन भयो। यो निधनको बारेमा र आफ्नो बारेमा सरगम भट्टराईले लेखेर पठाउनु भएको सामग्री तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। सरगम भट्टराईज्यू, तपाईँ कोरोनासँग लडिरहनु भएको छ। तपाईँ कोरोनासँग विजय प्राप्त गरेको खबर पनि हामी सुन्न आतुर छौँ। अहिले विश्वव्यापी महामारीमा रहेको कोरोनाबाट बच्नका लागि सबैले सुरक्षित उपायहरू अपनाउनु जरुरी छ। अत्यावश्यक काममा हामी घरबाट बाहिर ननिस्क्यौँ, निस्किँदै ननिस्क्यौँ, साबुन पानीले हात धुौँ र शङ्का लागेमा परीक्षण गरिहालौँ। बाँचे पो जिन्दगी, भोलि दिन रह्यो भने हामी फेरि रमाउला। अहिलेलाई भने हामी घरभित्रै रहौँ, कडाइका साथ लकडाउनको पालना गरौँ भन्दै आजको यो प्रस्तुतिबाट म अपिल घिमिरे बिदा हुन्छु। अर्को कार्यक्रममा पुनः भेट हुने नै छ। नमस्कार।